Hello guys, welcome back to my channel. It's a DN Family र म हुँ तपाईँको आफ्नै मान्छे दीप। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो आज चिटिक्क कपाल मैले काटेर आएको छु। कस्तो देखिरहेछ? ह्यान्डसम देखेको छैन? अलिकति त देख्यो होला नि, हेर्नुहोस् त। आमामामामामा, यस्तो कपाल छ, यो जुङ्गा चट्ट काटेर अलिकति थोरै भए पनि ह्यान्डसम देखेर आएको छु तपाईँहरूको लागि दर्शकवृन्द। र आज यो च्यानलमा होइन तपाईँहरूलाई म के कुरा भन्न जाँदैछु, देखाउन जाँदैछु भने आजको दिनमा ओ नानु फर्स्टमा चाहिँ हाम्रो भ्युवर्सहरूलाई हेलो welcome केही भनिदेऊ।
हाई, गुड मर्निङ फ्यामिली, र म तपाईँको आफ्नै मान्छे दिवा।
हाई हजुरहरूलाई।
ओके, र दिवा चाहिँ भर्खर उठेकी छिन्। कति बजे भन्नुहुन्छ भने 11 बजेर 15 मिनटमा, 10:30मा उठ्यो हो। ल ठिक छ, 10:30मा उठेरी छिन् उनी। उसलाई भ्याकेसन लगाइरहेको छ, भ्याकेसनमा छन् उनी, त्यही भएर ऊ 10:30 बजीसम्म सुतिन्। ल ठिक छ है त। अनि आज के छ अरे उसको एसईईको यो फर्स्ट ए के अरे एडमिसन गर्नलाई चाहिँ हामी आज बुढाबुढी जाँदैछौँ। ए 9 त पास भयो नि तिमी, 9 पास भएको छ कि छैन फेरि? ए रिजल्ट ल्याएको छैन फेरि। त्यो यो फर्स्टमा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ welcome गरिदिउ न।
Hello guys, welcome to our YouTube channel. आजको नयाँ दिन नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ यहाँ अचार पिस्दैछु, बिहानको खाना लन्च रेडी गर्दैछु गाइस, नेपाली खाना।
अनि म्याथमा अलिकति कमजोर छिन्, अनि हामी जानुपर्छ है।
10मा गइसक्यो अरे, 10मा गइसक्यो अरे नानी।
गइसक्यो? ओके,
अब त्यस्तै त हो नि अहिलेको स्कुलहरू। अब अरूमा चाहिँ राम्रै हो, ओपिटी म्याथको चाहिँ ठेगान लगाएको थिएन, तर पनि 9 चाहिँ पास हुन्छ स्कुलले गरे पनि।
ओके, अप्सनल म्याथमा चाहिँ एसईको डर छ।
एसईको डर छ।
हाम्रो घरमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू के पाक्दैछ। ओ my God, गोलभेडा पाक्दैछ। र तपाईँले यहाँ अनि त्यसपछि यहाँनिर के ए यहाँनिर तपाईँ देखिरहेको छ, यहाँ कौली हेर्नुहोस्, यहाँ कौली देखिरहनु भएको छ तपाईँले, कौली आलु ओ मासु पनि छ अरे भन्छ।
अचारको लागि हो। पोल्छ पोल्छ पोल्छ। कौली आलु मुनि मासु छ सरप्राइज।
ओ my God, आज टन्न खाने भयो दिपदाले, टन्न भात खाने भयो।
यहाँ देखाउँदै मेरो चिची।
ए ओके,
हाम्रो घरमा चाहिँ यसरी मिक्स पाक्छ गाइस, मासु भेजिटेबल नै पाक्छ।
यो चिची जुन छ नि चिची, मलाई त फेरि भोक लाग्यो यार। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो छोरी डोरा पनि के गरेर बसेकी हो, डोरा यो के गरेर बसे कि थचक्क खुट्टा फर्काएर, जसरी हामी बस्छ नि थचक्कै खुट्टा फर्काएर त्यसरी नै बसेकी छिन् यो डोराले। मेरो डोरा डोरा डोरा
उसलाई फेरि
के खुङ खुङ के भनेको तिमीलाई? आची आयो भनेको, सुसु आयो भनेको, के भनेको, भोक लाग्यो भनेको, के भनेको? अलिकति खुलस्त भन त, के भयो?
I love you भनेको उसले, I love you daddy भन्छ उसले।
ए भोक लाग्यो भने खाना दिन्छ कि भनेर खान्छु। त्यहाँ कचौरा खाली देखेको छैन उसलाई, त्यहाँ आँखा तन्काइसक्यो। के खाने भनेको डोरा? ल ल तन्केर आइ, ल अब के खानु पाउँछ भनेर।
बिहान टन्नै आइसक्यो, त्यही पनि उसलाई कहाँको पेट भर्छ।
ल अब तिमीलाई अब बिहान बिहानै देखिहाल्थ्यो, तिमीलाई दिएको दिए दिएको दिए गर्दा त अनि तिमीलाई त खान्छु भयो त।
मेरो लन्च चाहिँ रेडी भएको छ। यहाँ रहेको छ कौली मासु आलु फ्राई, यो छ धनियाँ गोलभेडाको लसुनको अचार, and this is the dal. आजको यही हो लन्च गाइस। आज के अरे हिजोको बासी तरकारी खोजेर ल्यायो कि ताजा तरकारी खान आयो भनेर चेक गर्न आएको म।
ताजा खान्छ भने सधैँ कहाँ बासी खान्छ?
अचार बिर्स्यो क्या हो? ए यहाँ रहेछ।
मेरो त गाममा
आज चाहिँ ताजा ल्याएछ।
म त गाममा गुम्रो राखेर मोलेर खाने हो, केही चाहिँदैन मलाई त।
बासी बासी खोजेर खान्छौ नि त, खानै नदिए जस्तो। यहाँ मुकबाङ हेर्ने दर्शकवृन्द,
पस्केको हेरेर चाहिँ कृपया तपाईँहरू दुःख नमान्नुहोस् होला, किनभने मिलाएर त मुखमै राख्ने हो भनेर म चाहिँ मिलाइ मिलाइकन चाहिँ पस्किने बानी छैन।
तिमीलाई खुवाउन एकदम सजिलो छ के भन्छ अरे, पेट भऱ्यो भने पुग्छ।
यो त ग्राइन्डरमा राखेर झुइँ जुस बनाइदियो भने अझ सजिलो हुन्छ मलाई। मुसी मुसी खानु पर्ने त्यसरी मिलाइ मिलाइ, होइन?
खुवाउन एकदम सजिलो छ।
अनि के भन्दै थिएँ मैले?
मेरो डोरा ढस्याङ्ग तर्छ है, है मेरो डोरा। हामी जाँदैछु अहिले चाहिँ ठिमीमा, हामी बङ्गुरको मासु लिन जाँदैछु बुढाबुढी चाहिँ, किनभने बुढीले चाहिँ बफ खाने भन्दै थिइन् होइन, तर अन the spot चाहिँ हाम्रो प्लान चेन्ज गरेर हामी ठिमी जाँदैछौँ। यहाँ हाम्रो नियर बाई ठाउँ अब त्यही भएको भएर चाहिँ हामी ठिमीमा बङ्गुरको मासु लिन जाँदैछौँ गाई। अनि मेरो हालत चाहिँ हेर्नुहोस् न, यो चस्मा किन तल छ भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला होइन। म आज दिनभरि ट्राभल गरिरहेको थिएँ होइन, अनि एज you know मलाई अलिकति गाह्रो भइरहेको छ यो घामले गरेर। अनि लाउँदा लाउँदै बेलुका भयो, अनि मैले यसो तल झारेको यतिकै यतिकै रहेछ कि मैले त बिर्सिरहेको चस्मा यहाँ छ। कहिले यस्तो हुन्छ हेर्नुहोस् न, मान्छेहरू यस्तो तनावमा हुन्छ कि के भइरहेछ कहाँ के भनेर अलिकति अप्ठ्यारो के सिचुएसन नै।
देख्यो होइन?
त्यो मासु छानेको आमामा बुढीले मासु छानेको हेर्नुहोस् न गाइस। Oh my God. हाम्रो मासु यही हो, आज टेस्टिङ गर्ने मासु यही हो। बुढी हेर्नुहोस् न, बुढी आमा धेरै खान पाउनु तिमी बेबी, तिमीले
पलमासु लिउँ त, पलमासु लिउँ त।
तिमी धेरै खान पाउने होइन सोचिरहेको छ। टोना पऱ्यो नि बुढी अलिकति हेल्थ त्यो डाइटिङमा छ नि त, डायटमा, त्यही भएर। हेर्नुहोस् न मेरो हालत चाहिँ के छ यहाँ। High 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 high, कस्तो देखिरहेको छ मलाई। खास मेरो हुनुपर्ने यस्तो हौ, तर ल मेरो एक पिस मासु नै झऱ्यो त्यहाँ तल। त्यहाँ कुनामा छ नि, त्यहाँ सट्ट गइहाल्यो क्या, त्यहाँनिर कुना छ नि, ए यहाँनिर सट्ट गइहाल्यो।
त्यही भएर यताबाट हालिदिनु भएन।
के भनेर ल तपाईँहरूले लिन आउनु सक्नुहुन्छ। A1 पासा मिट सपमा चाहिँ यो कालो बङ्गुरको मासु पाइन्छ, लिन आउनु सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पुरै मासुको मार्ट छ, हेर्नुहोस् यहाँ पुरै मासु नै मासु। तपाईँ जहाँ जानुहुन्छ ठिमी चोकको यो मासु नै मासु फ्याक्ट्रीमा तपाईँ जान सक्नुहुन्छ। कुटीहरू पनि भागिरहेछन्, हेर्नुहोस् यहाँको भिडभाड। ओ my God, ए पैसा ल ल गाइजहरूले एउटा घटना घटे जस्तो छ त्यहाँ, हेर्नुहोस् त तपाईँहरूले। यहाँनिर ठिमीको यो चाहिँ डाँडामा चाहिँ अलिकति आगो लगाइएको हो कि लागेको हो, यो अलिकति कन्फ्युज छ स्थिति। त्यो त यो तपाईँको यो रोक्न सकिँदैन यहाँनिर, त्यो मान्छे माथिबाट झऱ्यो भने त आगोमा पो पर्छ, त्यो त डेन्जर कुरा भइरहेछ त। के भयो? हामी अलिकति नजिकबाट छानबिन गर्न जाँदैछौँ। त्यो आगो बढ्दैछ, त्यो डुङडुङ त्यो बल्न सक्छ त्यो, किनभने त्यो डेन्जर कुरा हो यो। त्यहाँ रुखहरू पनि छ, डाँडै जल्यो भने त्यो छेउको घरहरू सबै जल्ने स्थिति छ। यो अलिकति तनावपूर्ण स्थिति भएको छ यहाँ ठिमी चोकमा। माथि माथि सरिरहेको छ। यो केही न केही होला जस्तो है, मलाई त डर लाग्यो। दर्शकवृन्दहरू, एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने उता ठिमीको बाटो चाहिँ हामी जाँदैनौँ, अब हामी अर्कै एउटा भित्री गरेर जाँदैछौँ। जुन चाहिँ ठिमी न्यु नयाँ ठिमी पुरानो ठिमीबाट चाहिँ हामी भित्रतिर सानो बाटोबाट भित्र छिरेर हामी आफ्नो बालकोट हाम्रो एरियातर्फ हामी जाँदैछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चहलपहल भिडभाड बब्बाल छ। यहाँ सपिङ गर्न आउनुभयो भने सबै कुराहरू तपाईँलाई उपलब्ध छ। यसो बेलुका बेलुका घुम्नु आउनु पऱ्यो भने ठाउँ रमाइलो छ, सबै चिजहरू छन् यहाँ। यसो मोमोसम्म होइन, तपाईँको फुडदेखि लिएर सबै चिज तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र यति भन्दै यो बाटोको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। यो चस्मा खोल्नु पर्ने भयो किनभने मैले केही पनि देखिनँ, दर्शकवृन्द। कहाँ छ खै त बाटो भरे खोलातिर झम्पङ्ग गइराख्ला। यो कस्तो भयो?
ओहो, लुगा पसल खुलेछ नि त
लुगा पसल पनि खोलेछ अरे दर्शकवृन्द।
अन्धकारमा। अघि लिएर आएको पोर्क चाहिँ पकाउँदैछु गाइस। यहाँ बोइल गर्न राखेको छु पोर्कलाई 15 मिनट होइन, आधी घन्टा नै बोइल गर्नको लागि। अनि यता मैले हल्का तेल राखिसकेँ, अब बोसो हुन्छ नि त, त्यही भएर तेल धेरै राखिनँ।
जति बोइल गरे त्यति राम्रो।
अनि ए एकदम फास्टमा, ओ my God, फास्टमा यही सर्लक्कै तेजपत्ता र प्याज
बल्ल अर्को तेल आएछ नगनाउने।
मसला त्यो तैँले ल्याउने हो क्या गनाउने तेल चाहिँ।
थाहा छ।
मसला मस्त पहिला पकाउँछु अनि त्यसमा मासु बनाउँछु गाइस। म आज प्याज चाहिँ फ्राई गर्न पुगिसक्यो है। अब अदुवा लसुन हाल्छु। And then after म त झ्याम झ्याम हो नि। खुर्सानी, बेसार, नुन चाहिँ मासु हालेपछि हाल्छु। अब यसमा तातो पानी हालेर मस्तले फ्राई गरी गरिकन यो मसलालाई मजाले पकाउँछु म है। यो चाहिँ मस्तले बोइल भइसकेको छ। अब म यसलाई चिसो पानीले वास गर्छु है। यो फ्यानको आवाज आउँदैन होला है।
केही छैन।
मस्त पिसहरू छ जुन चाहिँ मैले खान हुँदैन। यस्तो भएको छ। अब मैले यसमा मासु हालिदिन्छु। मासु र होइन, अब यो बोसो नपक्दोस् भनेर मैले गोलभेडा पनि हालिदिइहाल्छु। एन्ड then नुन हाल्छु है। अब मस्तले फ्राई भइसकेको छ। एन्ड then city लगाइदिने हो, 3-4 सिटी।
डोरा मदेखि किन पर भाग्न खोज्छस् डोरा? तिमी किन जान खोज्छ डोरा? नजाऊ मलाई छोडेर प्लिज, नजाऊ डोरा मलाई छोडेर। तिमी किन जान खोज्छौ डोरा? डोरा किन रिसाएको पापासँग? किन रिसाएको? मेरो डोराले छोडेर गयो मलाई, मेरो डोराले छोडेर गयो भात खान। अनि उसको भात छ अरे त्यहाँ, बङ्गुरको झोल र भात। त्यो खानु भनेपछि के को बाउरस छ होइन, गयो।
ल डोरालाई खिचेर लिएर आऊ।
म एकछिन देखाउँछु ल। हेर्नुहोस् अब डोरा, मेरो डोरा खाएको देख्नुभयो डोरालाई? बाफ रे बाफ, आएर मैले लुट्छ, मैले लिएर जान्छ भनेर गम कि गम दिएर छु उसले। डोरा बिस्तारै खाऊ न त, बिस्तारै खाऊ न त। मेरो डोरा छोरी। ल हेर्नुहोस् त, बुढी बङ्गुरको मासु पकाएर ल खतराम भई मेरो छोरी हेर्नुहोस् त, ओहो टिकटकै बनाएर त बस्यो होला नि।
यो खरानी भएको होइन।
अनि यो के हो थाहा छ नानु? What is this?
के रे
के हो यो? एक वर्षभरि दिमागमा राख्ने चिज हो यो सबै। के नभए पनि 8 किलो जति होला यो।
फ्यान अन गरिदेऊ न।
सक्छ तिमीले राख्न?
अन्त कपी पनि हुन्छ।
कपी स्कुलबाट लिउ नानु, किनभने
त्यही त भारी क्या।
Kathmandu books and stationery and sports भनेको छ तपाईँको, शङ्खमूलबाट लिएको सामान छ यो।
एडमिसन भयो?
अँ भयो।
कति भयो?
अब नानु एसई दिने भाइ कि छे
अनि टिचरलाई भेट्यो?
मेरो बहिनी।
टिचरलाई भेट्यो
टिचरलाई मैले भेटिनँ
ट्युसनको कुरा?
आज, त्यहाँ अहिले अलमल थियो, भोलि गएर भेट्छु म टिचरलाई। उसको पढाइ सम्बन्धी अलिकति गम्भीर विषय छ। मेरो छोरी अलिकति गणितमा थोरै आन्तरिक, अप्सनालाई के भन्छ, अतिरिक्त गणितमा ऊ अलिकति कमजोर छिन्।
गणित अतिरिक्त
त्यही भएको भएर उसलाई अब अतिरिक्त क्लासहरू, कक्षाहरू पनि उसलाई जडान गर्ने मैले निर्णय लिएको छु।
नानु टिटी गएको
दर्शकवृन्द साथीहरू, खास त 9देखि नै राखेको, त्यही पनि साथीहरू म के भन्छु भने जिन्दगीमा शिक्षा भन्ने
9देखि राखेको छ त। आऊ न बाबालाई।
कुरो एकदम महत्त्वपूर्ण कुरा छ। यो शिक्षा भन्ने कुरोले नै सबै चिजमा सहयोग दिन्छ, पैसा कमाउँछ र एउटा विलासी जीवन। ल यति भन्दै यो साँच्चै तर यति बुकहरू चाहिँ होइन, तिमीले एक वर्षसम्म राख्न सक्छौ आफ्नो दिमागमा। अब अर्को ठाउँ है, अब अर्को ठाउँ छ, अर्को स्पर्श। यता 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 है, यता यता देखाउ ल। ल पख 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 पख।
बल छोडेर बल देखाउनु।
ऊ खै खै दाइ खै जा।
बिचरा बल
दाइ दाइ खोज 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 छिटो।
बास्ना आयो बाबा।
यसले त थाहा पाउने भइदिएको छ अन्त। तेरि यहाँ थाहै पाउनु। दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, आज त म नर्मल्ली बोल्छु ल। हेर्नुहोस्, अब तपाईँले चाहिँ झन् रुगा पनि लगाइरहेको छ मलाई होइन। यो चाहिँ हाम्रो यो सुँगुरको, कालो सुँगुरको यो बङ्गुर हो, यसको चाहिँ मासु भात हामी सबैजना फ्यामिली बसेर खाइरहेछौँ आज एकैसाथ। र मेरो सक्षम भाइले चाहिँ यो खाँदैन रहेछ, यो बिहानको कौली र बफसँगै उसले चाहिँ दिइरहेछ होइन। अनि हाम्रो मामुले चाहिँ सकाइसक्नु भएको छ। मेरो छोरी चाहिँ उता बसेर ड्याम कि ड्याम दिइरहेछ र म पनि यहाँ बसेर दिइरहेको छु। विडम्बना, श्रीमतीले अलिकति नुन चर्को हाल्यो, त्यही भएर अलिकति टाइट हुनेवाला छ हाम्रो।
ए
तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। र तर मैले भन्नु खोजेको कुरा चाहिँ आज मलाई रुगा लागेर चाहिँ म ग्रसित भइरहेको छु कि मेरो साथीभाइहरू तथा प्यारा दिदीबहिनीहरू। र भात पनि साह्रै मिठो छ, बङ्गुरको मासुसँग झोलसँग स्वाराप स्वाराप, टिमुरको अचार।
यो बङ्गुर हो र सुँगुर हो जस्तो लाग्यो।
ए सुँगुर, कालो कालो जङ्गलको सुँगुर हो।
बादल।
बँदेल त होइन, बँदेल त छुट्टै हुन्छ फेरि।
के
आधी घन्टा बोइल गर्दाखेरि
सब ठिक छ, मिठो भएको छ, एकदम मिठो भएको छ।
सफ्ट भएछ चिची।
ल हुन्छ दर्शकवृन्द, अब यो सबै चिजहरू खाँदै हामी डुल्दै चपाउँदै तपाईँहरूको यादमा तपाईँहरूलाई यो सबै चिजहरू भिडियोमा राख्दै आजलाई यो भिडियो हामी यहीँ अन्त गर्न जाँदैछौँ। अब यो खाएको राम्रो भिडियो के देखाउनु छैन, एकदम मिठो भएको छ। म तपाईँहरूलाई तपाईँको नाममा एउटा खाएर फेरि देखाइदिन्छु तपाईँलाई। के हो यो कपाल उडेर चाहिँ क्या? ल ए त्यो अलिकति यसो के आयो होला, अदुवाको रौँ।
कसको कपाल? अदुवाको होला हौ। नुनिलो भयो होला न मस्त पारामा। हेर रुगा लाएर ग्रस्तै भइगयो नि, सिँगो पनि आयो।
देख्यो सबै।
अँ देखेँ सबै।
ल त्यति भन्दै आज म अलिकति सन्चो नहोला जस्तै छ दर्शकवृन्दहरू, किनभने समय र स्थिति यस्तै छ।
आँखा पनि ग्रस्तै छ।
अस्ति मैले दुईचोटि दिनको एक दिनमा दुईचोटि नुहाइदिएको, त्यसको सबै अहिले निस्क्यो यो कुरा।
नुहाएँ।
यो भिडियो मेरो मामुले देख्नुभयो भने चाहिँ मलाई आएर ड्याम कि ड्याम पिट्नेवाला छ, मैले पिटे खानेवाला छु। र अनि आइसक्रिम भयो, अभियसली मैले ग्लासमा आइस राखेर पनि खाएको, मलाई गर्मीले मलाई टाउको दुखेर चाहिँ। भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्न जाँदैछु। प्लिज मेरो डिएन फ्यामिली, मेरो डिएन ब्लगमा, डिएन च्यानलमा चाहिँ तपाईँहरू जोडेर बस्नुहोला।
मलाई छोडेर नजानुहोस्, मलाई सब्सक्राइब गर्नुहोस् गरेको छैन भने।
र्याल चुहेछ म्याडमको।
मलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो भिडियोमा लाइक दिनुहोस्, कमेन्ट यसो छुस्स दिँदै छोडिदिनुहोस् भन्दै आजको यो भिडियो म यहीँ इन्ड गर्न जाँदैछु र म हुँ तपाईँहरूको आफ्नै मान्छे धन्यवाद।
उता जा, उता पछाडि जा।